हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो कपिल आचार्य युट्युब च्यानलमा। आज चाहिँ हामी हाम्रो क्लासको 5-6 जना साथीहरू हाइकिङ जाने भनेर जामाचो गुम्बातिर जाने प्लान बनाएर जाँदैछौँ। त्यहाँ जाने क्रममा बाटोमै उकालोमै छौँ हामी। यहाँभन्दा माथिको पनि दृश्य के कस्तो छ यसै भिडियो मार्फत देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अहिले चाहिँ हामी यहाँ टिकट काट्ने काउन्टरमा टिकट काट्दैछौँ। प्रति व्यक्ति रु 100 रुपियाँ रहेछ टिकट। टिकट काट्ने काम हुँदैछ। यहाँबाट माथि जाँदाखेरि आफूले खाने खाजा नास्ताहरू सामानहरू लगेको सबै बिलहरू त्यहाँ लेख्नुपर्ने रहेछ, इन्ट्री गराउनु पर्ने रहेछ गाइज। यता चाहिँ चेकिङ भइरहेको छ, चेकिङ एकदमै कडा छ गाइज। फाइनल्ली अब चाहिँ हामीले टिकट काटिसकेर माथितिर जान लागिसक्यौँ। हाम्रो चेकिङ पनि भइसक्यो। अब चाहिँ हामी जामाचो गुम्बा जानको लागि जामाचो पैदल मार्ग प्रवेश गरिसकेका छौँ। अब हामी यहाँदेखि माथि जान्छौँ। यहाँबाट सिँढी नै चढेर माथि जानुपर्छ। यताहरू चाहिँ साथीहरूले यहाँनिर फोटो खिच्दै रहेछन्। फोटो खिचेर कोही एक दुईजना अगाडि गइसक्यो, एक दुईजना फोटो खिच्दैछन्। यहाँका प्रत्येक सिनहरू देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला।
माथि जान 4 किलोमिटर बाँकी छ गाइज। अझै माथि जामाचो भन्ने ठाउँ पुग्न 4 किलोमिटर बाँकी छ, उकालो सिँढी सिँढी। यता यहाँ फोटो खिच्नलाई यहाँ आतुर भएका यिनीहरू। माथि रुखो गयो, कुकुरले लखेटेर रुखो गयो कि माथि।
फाइनल्ली अहिले चाहिँ 2 किलोमिटर हिँडेर आधी बाटो आइपुगेका छौँ। अझै माथि डाँडा पुग्न 2 किलोमिटर बाँकी छ।
फाइनल्ली गाइज हामी जामाचो माथि डाँडामा पुगिसकेका छौँ। अब यहाँभन्दा यताउताको दृश्य के कस्तो छ म यसै भिडियो मार्फत देखाउनेछु। हेर्नुहोस्, हाम्रा साथीहरू आइरहेछन्। यमुना यता चाहिँ काठमाडौँ भ्याली यताबाट देख्न सकिन्छ, अहिले देखाउनेछु। हाम्रो साथीहरू खुट्टाले हिँड्न नसकेर हात टेकेर हिँड्ने अवस्थासम्म जामाचो आइपुग्नु भएको छ। एकदमै उकालो, उकालो भन्दा पनि सिँढी हिँडेर कम्तीमा पनि 2.5 घन्टाभन्दा एभब नै लाग्यो हामीलाई आउन। जामाचो भन्ने ठाउँमा फाइनल्ली आइपुग्यौँ हामी। अब यताबाट देखाउनेछु म काठमाडौँ भ्याली। काठमाडौँ भ्याली पनि यस्तो देखिन्छ गाइज यहाँदेखि। धरहरा पनि देखिँदो रहेछ गाइज। म जुम गरेर देखाउँछु अलिअलि, मेरो मोबाइलको क्यामेराको त्यति क्षमता छैन। धरहरा चाहिँ यो यहाँनिर यो देख्न सक्नुहुन्छ। त्यही भएर क्यामेराको त्यति क्षमता नभएको कारणले गर्दा मैले देखाउन सकिनँ। भ्याली चाहिँ यस्तो देखिन्छ, ऊ धरहरा देखिरहेछ। बादललाई ऊ त्यो परको चढेर नै एयरपोर्ट देखिरहेछ। भ्याली त्यो ठाउँ लास्ट रमाइलो रहेछ यार। ओखाने गाडीमा ओखाने ज्यानै। घुमघाम गरौँ न त। ए हाम्रा सबै साथीहरू आइपुगे होइन, 6 जना। 1 2 3 4 5 अनि म 6। म देखिरहेको छु सुजाता, यसमा देखिरहेको छ। चस्मा नलगाएपछि सुजाता हो कि होइन थाहै छैन। ल यसै भिडियो मार्फत अरू अरू अन्य सिनहरू पनि म यसैमा एड गर्नेछु। अहिलेलाई चाहिँ यो भिडियो यति नै।
फाइनल्ली अब चाहिँ हामी यहाँ फोटो खिच्ने, घुम्ने, यताउतिको दृश्यहरू हेर्ने कामहरू सकाइसकेपछि भोक लागेको महसुस भयो अनि खाजा खानु पर्यो भनेर अलि तलतिर डाँडामा बसेर खाने निर्णय गरेर अलि तलतिर जाँदैछौँ। साथीहरू अगाडि गइसक्नुभयो, म भने चाहिँ यहाँ पछाडि नै छु। यसो भिडियो बनाएर जाऊँ कि भनेर भिडियो बनाउन लाग्यो। हाम्रो खाजामा चाहिँ विशेष गरी चाउचाउ, बिस्कुट अनि केरा, काँक्रा, चिप्सहरू अनि आँप र त्यसै गरी कोल्ड ड्रिङ्क्समा चाहिँ स्प्राइटहरू अनि ड्युहरू छ।
यो त के भयो?
के हात दुइटै यस्तो नगर,
देखेन हौ तिमीहरूको।
मोबाइल हटा त, मैले भिडियो बनाइरहेको छु।
एउटा एउटा गर के, चारवटा देखाउनु पर्दैन कस्तो हो।
यो त उ गर न यहाँ।
जोड।
ल। यस्तो गर न यस्तो।
उही हुन्न।
सबैजनाले खानेकुरा लिऊ
ल।
यसो जोडेर के यस्तो गर्दै गरिदियो।
एउटा एउटा अनि देखाऊ।
ल।
फाइनल्ली खाजा खाइसकेपछि अब यो एउटा घन्टाघर टाइपको एउटा छ, यसमा चढेर चाहिँ भ्यालीको भ्यू हेरौँ न त भनेर माथि चढेको। एक्कासी यताउताबाट कुहिरो आएर भ्याली नै ढकमक्कै ढाकिदियो कि पानी आउला जस्तो छ अवस्था, खासै राम्रो देखिरहेको छैन सिन पनि।
ए भाइ, बादल ताण्ड लाग्यो क्या हो।
हेलो दोस्त, के छ सन्चै? ए भाग्न आँट्यो है। ऊ अर्को छ भने फेरि ऊ पनि भागेन। यहाँ चाहिँ हामी माथिबाट तलतिर फर्किने क्रममा बाटोमा भेटिएका जङ्गली साथीहरू।
सेतो आउँछ। माथि बनाउनु कि राम्रो।
राइट गाइज, हामी चाहिँ माथिबाट फर्किँदै गर्दा बिच बाटोमै आउँदाखेरि चाहिँ पानी परेर हैरान। साथीहरूले कसैले पनि छाता बोकेर आएनछन्, मैले चाहिँ एउटा छाता लगेको थिएन, धन्नै मोबाइल जोगाउनलाई भयो। साथीहरू चाहिँ भिज्दै आयो माथिदेखि। अनि यहाँ चाहिँ बिहान टिकट काटेको ठाउँमा चाहिँ त्यो फेरि टिकट देखाउनु पर्ने रहेछ निस्किँदाखेरि। अनि आफूले खाजा खाँदाखेरि चाहिँ माथि भएको त्यो फोहोरहरू चाहिँ चाउचाउ बिस्किटहरूको प्याकेटहरू पनि फोहोर भएको त्यहाँ फाल्न नमिल्ने भएकाले यहाँ ल्याएर देखाउनु पर्ने रहेछ, त्यहाँ फाल्ने ठाउँमा तल ल्याएर फाल्नु पर्ने रहेछ। र त्यतिखेरको चाहिँ भिडियो पानी आएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेरको भिडियो कैद गर्न सकिएन। अलि खासै अहिले लास्टमा चाहिँ खासै रमाइलो चाहिँ भएन गाइस, पानी आयो अनि हरिबिजोग भयो भिजेर। तर पनि यो पल चाहिँ हाम्रो लागि एकदमै मेमोरेबल पल बन्नेछ गाइस, किनकि यहाँभन्दा पछिका दिनहरूमा हामी साथीहरूसँगै यसरी घुम्ने रमाउने अवसरहरू नजुट्न पनि सक्छ। त्यसैले एकदमै हाम्रो लागि मेमोरेबल पल बन्नेछ।
हामी चाहिँ जामाचोबाट फर्किने क्रममा अहिले त मुख चप्छ केटाले। ऊ यता सौगात, ऊ पछाडि यमुना, सृजना अनि हेलो सुजाता, यता हेर त। ए हेर्दै नहेरेर हिँड्छ नि। म त छाता हालो परेँ, भिजे होइन, पानी परेर भिजेको, सबै भिजेर यहाँ बिल्लर भिजेर त्यो हात। अब त छातावाला परियो गाइस। ए हे केटाहरू भिजेर हैरान छन्।
आजको घुमघाम हाइकिङ यात्रा जे जस्तो भए पनि एकदमै मेमोरेबल छ हाम्रो लागि र सबै साथीहरूलाई धेरै माया अनि मिठो सम्झना भन्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। Bye bye.